आज यसरी सडकमा किन आउनु पर्यो? सडकमै आउनु पर्ने अवस्था कसरी, कसले बनायो? एक सेकेन्ड, यो सडकमा आउनु पर्ने अवस्था कसरी बनायो?
हाम्रो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा। हाम्रो बाउ खाडीमा, हाम्रो बाउ खाडीमा, हाम्रो बाउ खाडीमा, हाम्रो बाउ।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। हाम्रो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा। हाम्रो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। हाम्रो देश हामीलाई
केपी बोलो, केपी बोलो, केपी बोलो। सल्लाह होइन, साथ चाहियो, सबैजना एक साथ।
नेताको छोराछोरीको लाइफ हेर्नु अनि हाम्रो लाइफ हेर्नु। यहाँ ब्यागी जिन्स र टी सर्टमा भिजाउनु परिरहेको छ। उनीहरू गुच्ची, लुई भुटन, कार्टियरको घडी, रोलेक्सको घडी लाएर हिँड्ने, अनि हामी यसरी हिँडेर हुन्छ? हाम्रो ट्याक्स तिरेको पैसा उनीहरूले मोज मस्ती गरेर हामी यसरी बस्न बाध्य भएको छौँ।
कहिलेसम्म यहीँ बस्नुहुन्छ? नपढाइ सढाइ
जबसम्म हाम्रो माग पुरा हुँदैन।
माग के के छ?
भ्रष्टाचार हुनु भएन, सामाजिक सञ्जालमा आफ्नो आवाज राख्न पाउनु पर्यो, नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो, भ्रष्टाचार विरुद्ध फाँसी होस्।
तेरो बाउले कमाउन सकेन रे, मेरो बाउले कति कमाएको तँलाई के थाहा? मुला चोर। यसलाई चाहिँ भेटुन मात्र मैले मात्र चाहिँ सक्दिनँ पिट्नलाई, सबजना मिलेर धुन्छन् यसलाई चाहिँ।
यसलाई छोड्न हुन्न।
देश छोड, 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 देश छोड।
ए भो, हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। पेट भोको छ, भोको होस्, पेट नगडगडाओस्, यसको हेक्का रहोस्, किनकि आवाजदेखि मेरो सरकारलाई डर लाग्छ। मेरो देशको गद्दीमा बसेका, मेरो देशको सरकारको गद्दीमा बसेका मेरा बाउका हजुरबाउले, यानि मेरा जिजुबाउले र देशका युवाका लागि कानुन बनाउँछन्, र देशका युवाका लागि कानुन बनाउँछन्, जुन कानुनको भविष्य उनीहरू जस्तै या त बैशाखीको घरमा हुन्छ, या त व्हिलचेयरमा, या त अर्थीमा। म जान्दिनँ। मेरो सरकार आवाजदेखि डराएको हो कि मेरो सरकार विद्रोहदेखि डराएको हो कि मेरो सरकार परिवर्तनदेखि डराएको, म जान्दिनँ। तर एभो हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। असाध्यै सरकार सोल्टी खै कहिले हो कुन्नी, एकताका राणाहरू पनि आवाजदेखि डराएथे, एकताका राणाहरू पनि आवाजदेखि डराएथे। आज तिमी पनि आवाजदेखि डराउँदैछौ, तर तिमी नअत्ताल्यौ। मैले यो भन्दै सबैलाई थमथमाएको छु, एभो हल्ला नगर, आवाजदेखि मेरो सरकारलाई डर लाग्छ।
भ्रष्ट नेता खबरदार, भ्रष्ट नेता खबरदार, भ्रष्ट नेता खबरदार, खबरदार। हाम्रो देश हामीलाई, हाम्रो देश हामीलाई।
तपाईँले लिनुभयो सर।
यो मेरो जन्मभूमि हो, म पनि गर्न सक्छु भनेर म यहाँ आएको छु र यो सब नेताहरूलाई जेल हालेर हाम्रो नयाँ युथको नयाँ नेपाल बनाउन हामी सक्छौँ। हामी सबजना एकजुट भई तयार हो। हामीले पढे लेखेका छौँ, हाम्रो आमा बुवाले पढाउनु भयो, हामी त्यही पढे लेखेको गरेर हाम्रो आमा बुवालाई बुझाएर नयाँ पुस्तालाई भोट हालेर नयाँ नेपाल बनाउने एकदम कामयाब हुन्छ। यो सबभन्दा सुरुमा यो नेताहरूलाई चिडियाखानामा लगेर तुल्नुपर्छ।
तर प्रधानमन्त्री भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्री त हामीले पाएका छौँ। उहाँ त भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न। तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो, कसरी बढ्यो?
प्रधानमन्त्री चोर हो, चोरले गाई चोरलाई हेर्छ त, चोरले चोरलाई हेर्छ।
चोर हो, चोर केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर,
केपी चोर, केपी चोर, केपी नेपाली।
हाम्रो देश हाम्रो शान,
केपी ओली
हाम्रो देश हाम्रो शान,
केपी ओली,
हाम्रो देश हाम्रो शान,
केपी ओली,
हाम्रो देश हाम्रो शान,
केपी ओली।
मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीलाई गोली हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थीलाई गोली हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सबै युवा एक हौ।
अब त युवाहरू जागिसके है।
Please maintain gap, two step back, please.
जोसका साथ, जोसका साथ। यो कुत्ता बन्द गर। गाइज, अब हजुरहरू पनि ठाउँ ठाउँमा प्रोटेस्टमा जानुभयो होला, अनि हामी पनि यता सुनसरीतिर छौँ। अनि आजको प्रोटेस्टमा इटहरीको चाहिँ माहौल यस्तो छ, हजुरहरूकोतिर के कस्तो छ? तर केही चेन्जेस चाहिँ आउनै पर्ने हुन्छ। आजको दिनले गर्दाखेरि चेन्जेस आउनै पर्ने हुन्छ। स्टप करप्सन भन, स्टप करप्सन, स्टप करप्सन। आज यति धेरै यति धेरै झन् काठमाडौँहरूतिर त झन् बवाल भइरहेको होला, धमाका हुनै पर्छ, हो कि नै भन्छ, त्यही अनुसार चेन्ज हुनै पर्छ है। बाँकी अपडेट गर्दै गरौँला।
आजको प्रोटेस्ट धरानमा चाहिँ यसरी शान्तिपूर्वक भइरहेछ। हाम्रो जेनजिजहरू चाहिँ सबजना केटाहरू।
बोलिरहेका छन्। This is what happens when youth unite and धेरैजना आउनु भएको छ। धेरै धेरै धन्यवाद। We want justice! We want justice! तपाईँहरूकोतिर चाहिँ कसरी तपाईँहरूले प्रोटेस्ट गर्नुभयो, पोस्ट गर्नुहोस् र देखाउनुहोस् and we will unite together against the corruption. Thank you so much. Thanks to all the youth of Dharan.